यो ड्रेस लगाएर हिँड्यो, मलाई सबैले हेर्छ यार। हेलो एन्ड नमस्ते है सबैजनालाई, र हजुरहरू सबैजनालाई स्वागत छ है आजको थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने हिजोको पार्ट 2 है, हिजो काठमाडौँ जाँदै गरेको थियो भने चाहिँ अब यसमा काठमाडौँ पुगेपछि हामी के के गर्छौँ कसो गर्छौँ सब चिज देखाउने छु, हेर्दै जानु होला है त। पार्ट 1 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ, हेर्दै जानु होला है त। ल भिडियोमा भेटौँ है त। ल ओ हिरा सर के हो त्यो त अहिले त आमामा
कुद्यो नि है।
बाइकलाई नतानेको अहिले तान्दा तान्दा नरोक्ने नि गयो जानुभएको छ यार। हिरा सरले हँसाउनु हुन्छ यार। ल जाऊँ ल, हामी पनि जाऊँ अब। थानकोट आइसकेको छ। कहाँ हो थानकोट? ए अँ यहाँ। ल अब हामी रेस्ट गरेर अब हिँड्नुपर्ने अवस्था पुग्यो, अब 11 बज्नु लागिसक्यो यार। ल अहिले हामी काठमाडौँ आइसकेको छौँ है, अब कलङ्कोतिर जाँदैछौँ। बनाउनु ल है माथि यो त माथि देखाइदिनु नि, यो बनाउनु ल त बाटो है। ल हाम्रो क्याम्पर अगाडि हिँड्नुभयो। यो सर सालै पुरै बनाउनु लगाएर रहेछ टक्क लगाएर यार। बल्ल कलङ्की आउनु लाग्छ।
हो, त्यो अगाडि हो ठुलो घन्टातिर होइन।
फेरि उकालो काट्यो भने टक्क कलङ्की आउँछ।
यता। ल अहिले हामी ठ्याक्कै कलङ्की आइयो। हो ल है, हामी अब यहाँ गएर चाहिँ अब कता जाने निर्णय हुँदैछ यहाँ। मेरो टेन्सन जाम हेर। खै हेर उता ऊ त्यो होला।
पठाएको कलङ्की आइपुग्यो फेरि बल्ल।
यो ड्रेस लगाएर हिँड्यो, मलाई सबैले हेर्छ यार, सबैले मलाई हेरिरहेछ क्या यार। टाढैबाट आएको नि, टाढैबाट आएको त नि यार। ल ल ल ल, अब जानुपर्छ। ल यो प्लास्टिकले गर्दा मलाई बहुत सबैले हेऱ्यो यार। यार खोलिदिइहाल्नु पऱ्यो प्लास्टिक यार। ल ल दिमाग गरौँ ल। यो कुन हो यो बागमती नदी त होला नि यार। यस्तो पहिलाभन्दा त सफा त सफा रहेछ। यस्तो छ। यता छौँ, अब यहाँबाट सट्ट जानुपर्छ। ल हामी टक्क लाएर यहाँ आइसकेको छौँ। कता? ए हामी त हिँड्दा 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 ऊ छ यार, यहाँ गेस्ट हाउस खोज्दा खोज्दा होटल खोज्दा खोज्दा यार दिमाग खराब छ, दिमाग खराब छ है यार। पोखरामा त यहीँ सोध्न आउँछ, यहाँ त सोध्नै आउन्न यार, होइन? तपाईँलाई ऊ चाहिएको हो भन्दा कोठा चाहिएको भनेर सोध्न आउँदैन पोखरामा, सोध्नै आउन्न यार। भयो गोविन्दगढमा धुलो धुलो ल हामी खाना खान लाग्छौँ है। एमसीले के छ रे? त्यो भात काँचो छ भनेर त यहाँ चामलै यस्तै होला नि। ल ल कम कम अब ल हाम्रो सरहरूले खानासाना खाएर रेस्ट गरेको अवस्था अहिले। खेम सरहरू उता गर्दै हुनुहुन्छ, यता म बसिरहेको छु। लास्टै झ्याउ लाग्छ यार भोक लाग्छ। हामी यहाँ बाइक पार्किङ गर्दैछौँ। यहाँ काठमाडौँमा बाइक पार्किङ गरेको यस्तो 40 रुपियाँ रहेछ, कति भने 20 रुपियाँ रहेछ। ह्यान्डल लक गऱ्यो भने 50 रुपियाँ तिर्न पर्ने रहेछ। यस्तो छ है यहाँ, डिस्कस हुँदैछ। ल अब जाने अब यहाँ गरेर हाम्रो बाइक त्यता पार्किङ भयो, यता धेरै साइकल रहेछ। यो साइकल पार्किङ गरेको कति हो? उता छ है। ए ल यहाँ सरहरूले लेफ्ट राइट लेफ्ट राइट गरेर हिँड्नुभयो। ल म यता पछाडि छु। र सिंहदरबार। ल सिंहदरबार हेरौँ यहाँ।
यहाँ कुन बाटो खुल्ला हुन्छ नि हेर्न
यसमा जे पायो त्यो बार नहुँदो रहेछ है। ए आज सोमबार।
हो।
ल ल ल बाइकहरू हेरौँ यहाँ। बाख्रालाई खोरभित्र हाले जस्तो बाइक के ल हिँडिरहेछ। ल हामी हावा खाँदै हिँडिरहेछौँ होइन। अरे भ्यान्ड्याङ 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 गर्दै खै त यार आन्दोलन कतै देख्दैन मैले त। सिधै के हो?
के
हो पुरै
के अरे आन्दोलन फर्के के हो?
सिधै के हो, माग पुरा भइदियो क्या हो। खतरा खतरा। ल हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ हामी, हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। यहाँ त खतरा गरिरहेछ, यहाँ बसिरहेछ। ल हाम्रो 6 नम्बर वडाको प्रिन्सिपल यता हेर्नु हेम सर,
हाम्रो नेता हजुर हो। होसियार माविको भन्नु अझै मलाई थर्को भन्नु फेरि।
हुप्सेकोट माविको प्रिन्सिपल पनि आउनुहुन्छ, मौला थरको है। फेरि हुप्सेकोट 6 को त मेयरै हो नि हेम सर त, वडा अध्यक्षभन्दा ठुलो मेयर होइन।
नराम्रो आयो कि राम्रो हुन्न,
खै यार हेम सरलाई देखेको छैन त यार, हाम्रो उपमेयरलाई यार।
खै त देखिन्न।
कति त ल ल टोलीहरू हिँडिसकेको छ।
मेयर साहब
पुरै आकाश मेयर साहब आउनुभयो 6 नम्बर वडाको। आकाशे पुलमा हामी अहिले हिँडिरहेछौँ यता, ए यतापट्टि रहेछ।
ए आजै खाना नमदिनु, आजै खाना बनाउनु भयो। ए ओ सम्झ लाग्यो यो युट्युबको मैले आजै हाल्नु पठाउनु भनेको
साँझ
साँझ खाना भन्ने
आयो भने खाम्ला नि, सब स्वाभाविक हुँदै
हुन्छ उनीहरू हेरेर
फोटो खिच्दै आउँदै गर्ने हो क्या हो।
यो सबै फोटो खिच्दै आयो क्या।
ओके, आफ्नो आफ्नो दुनो सोझा सबले। ल हामी उता जाँदैछौँ अब। हामी आज शिक्षकहरूको आन्दोलनमा आउँदैछौँ, त्यता जाँदैछौँ, उता रहेछ रहेछ। ल खै मासतिर छ होला अझै उतै। शिक्षकहरूको जनसागर हेरौँ भनेको त्यस्तै भइरहेछ। सडकलाई डर यार। ल यहाँ बल्ल देख्यो शिक्षकहरूको हडताल। ल टर्लक्कै धोबी खोलातिर पो रहेछ। ल बल्ल टन्नै देख्यो त्यो यार मान्छे यार। यहाँ रहेछ क्या मान्छे धेरै। यहाँ लाएर ल हामी हिँडिरहेछौँ यता। ए सब फोटो खिच्ने घर जाने हो क्या हो। ल हेमजर फोटो खिच्नु पऱ्यो अब, एक कपी फोटो हालिदिने। ल त्यहाँ पुरा युट्युब च्यानल चलिरहेछ, इन्टरभ्यू भइरहेछ। ल आन्दोलनमा है हामी अहिले, केही बुझ्दैन यार। ल भाषण अलि सुन्ने त्यही भएर नजिक जान पर्ने अवस्था पुग्यो। ल यता हेर्नु सर, यता आउनु। ल ल यता हेर्नु हेमजर फोटो यार, दोरी साथ अरे। ल यार पुरै के हो। ल यार मान्छेको चलपल हामी भित्र छिर्न अब गाह्रो छ यार, गाह्रो छ है। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ।
चाँडै माग पुरा होस् भनेर नि।
यो यहाँ सुतेर हो। ल खतरा हुँदैछ यार। लास्टै धेरै छ मान्छे त्यहाँ। कता छ नवलपुरको? ल जाऊँ न, जाऊँ अगाडि जाऊँ। ल ल त चटपटहरूको यिनीहरूको बहुत भयो यार। यहाँ छ क्या हो? को त्यहाँ रहेछ खेम सर हाजिर गर्ने ऊ आयो त। यहाँ हाजिर गरिरहेछ त। खै कहाँको हो? अर्को जिल्लाको, हाम्रो जिल्लाको त खै कता छ। ल यार घाम चाहिँ भएर यता भजन भजन भएर ल रमेश भट्टराई सर। पानी खाम पानी। ल यहाँ पानीको व्यवस्था पनि भएर त यार। के अरे रमेश भट्टराई सरले कहाँ जानुभयो यार? ल है यता बजारमा आए जस्तो भइरहेछ यार। ल मान्छे टन्नै रहेछ यार। यता पनि यस्तै त्यही छ यार। हामी अनि यता रुखको छेउमा बसेर गएछौँ। ल यार यता हेरौँ ल के छ टन्नै छ है हिरासत मान्छे। हामी यतापट्टि भयो यतापट्टि। ल यता हेरौँ है मान्छे। त्यो धेरै पुरै पानीको व्यवस्था रहेछ सबै छ यहाँ। खानाको व्यवस्था। यार। ल यता हेर्नु फेरि। वडा नम्बर 6 को टोली होइन हामी। 6 नम्बर टोलीको 6 जना मात्रै रहेछ। ल हेम सर यता हेर्नु। जनसागर।
एउटा गाउँमा त्यो गाउँलाई यसो बनाउँछ क्या शिक्षक त गाउँघरको न्यायालय पनि हो। कसैले केही गर्यो भने फलानु यसो गरेर मान्छ, त्यो प्रशासन पनि हो, शिक्षक भनेको ब्याङ्क पनि हो। कोही बिरामी भएर आरएसआर चाहियो भने नि शिक्षकलाई।
ल फोहोरहरू उठाउँदै हुनुहुन्छ शिक्षकहरू। ल ल ल ल 6 नम्बर टोली।
काफल पाक्या आइजाउला, अन्तिम लडाइँ लड्न पनि हैनौला, आइजाउ शिक्षक साथी काफल पाक्या आइजाउला, आइजाउ शिक्षक साथी।
यहाँ आन्दोलन परिचालन समिति बागलुङबाट वीरबहादुर चोखियाललाई नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्षलाई चेक हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र साथीलाई तालीद्वारा धन्यवाद ज्ञापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
खै खेम सरहरू ए पछाडि
धन्यवाद सर।
जाम जाम।
यसपछि आफ्नो अन्तिम प्रस्तुतिका लागि आफ्नो प्रस्तुति गरिदिनु हुन टेक विश्वकर्माज्यू काठमाडौँलाई हार्दिक अनुरोध गर्दछु।
यता सुन्नुहोस् त, यता सुन्नुहोस् त, एउटा मिठो गीत छ, छमछम नाचेर मात्रै जाउँला।
ल गर्दा गर्दा हामी यहीँ आइसक्यौँ।
हजुर, म टेक विश्वकर्मा, घर म्याग्दी बेनी बजार, पढाउने विजय स्मारक दिल्ली बजार, बस्ने बानेश्वर यहीँ बिजुली बजार। हजुर, एउटा सानो गीत लिएर आएको छु है, सजिलो छ गीतको भाका। ए झुम्के झुम्के भूताली। फेरि चाहिँ मधेसतिरबाट साथीहरू भन्दै हुनुहुन्छ, हे वार्ता वार्ता सधैँको वार्ता, यसपालि त मर्का क्या नकर्ता, यसपालि त मर्का क्या नकर्ता, तिमीलाई टाढा हामीलाई नि टाढा, बार बार वार्ता।
ल यहाँबाट हिँडेको छ। अब योभन्दा कता जाने हामी? सिद्धेन अब के अझ अगाडि जाने? अब उता निस्किन उतापट्टि पनि गाडी हिँडिरहेछ, यतापट्टि पनि गाडी हिँडेछ, बिचमा ऊ छ क्या।
बुद्धो शान्ति गाउँपालिकाबाट 10,100, बुद्ध शान्ति गाउँपालिकाबाट, भद्रपुर नगरपालिकाबाट 7,000, गमकामी नगरपालिकाबाट 5,000, अर्जुनधारा नगरपालिकाबाट 7,000, दमक नगरपालिकाबाट 5,000, झापा गाउँपालिकाबाट 5,000 गरी जम्मा 59,100 रुपियाँ झापा जिल्लाबाट सहयोग प्राप्त भएकोले सम्पूर्ण साथीहरूले तालीद्वारा उहाँलाई धन्यवाद ज्ञापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रम, भोलिको कार्यक्रमको जानकारी सहित आजको कार्यक्रम समापन गरिदिन हुन नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका सह अध्यक्ष, आन्दोलन परिचालन समितिका संयोजक आदरणीय नानुमाया पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल ल
लक्ष्मी किशोर सुवेदीज्यू, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध। हामीले यो सरकारलाई जुन 75, 78 र 80मा हामीले जुन सहमति गर्यौं, त्यो सहमति कार्यान्वयनको लागि नेपाल सरकारका जिम्मेवार पदमा रहनुहुने उहाँहरूले हामीलाई धेरैचोटि धेरै कुरा भन्नुभयो, बोल्नुभयो, काम गर्नु भएन। त्यसैले आज हामी मुखमा कालो पट्टी बाँधेर हामीले मौन जुलुस गर्यौं। खबरदार सरकार, अब बोल्ने होइन काम गर भनेर ध्यान आकर्षण गराउन खोजिराखेका हौं। त्यसैले सरकारलाई ध्यान आकर्षण होस् र मलाई लाग्छ यो शिक्षक कर्मचारीहरूको जुन यो विरोध सभा छ, यसले सरकारलाई पनि त्यति सजिलो भइराखेको छ भन्ने मलाई लाग्दैन। त्यसैले हाम्रो आन्दोलन अब यहाँहरूले आत्मसात गर्नु पर्यो भने हाम्रो आन्दोलन यो सरकारको चरित्र अनुसार लामो पनि हुन सक्छ, छोटो पनि हुन सक्छ। हामीले दुईटा कुरा गरौँ। सरकार सुध्रिएर आयो भने छोटो हुन सक्छ, सरकारको चरित्र त्यही रह्यो भने लामो हुन सक्छ। त्यसैले हामीले त्यसरी नै बुझौँ र आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने वक्ता साथीहरू, कलाकार, गजलकार लगायत सबैमा हार्दिक आभार सहित धन्यवाद दिन चाहन्छु। र आज नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको यो आन्दोलनलाई व्यवस्थित बनाउनको लागि आर्थिक सहयोग प्रदान गर्नुहुने हाम्रो नेपाल शिक्षक संघ तनहुँ जिल्लाका अध्यक्ष आदरणीय रमेश बाबु भट्टराईज्यूबाट, उहाँको युनियन एजुकेसनबाट हामीलाई नगद रु 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ र उहाँले निरन्तर हामीलाई 20 गतेबाट पानी प्रदान गरिराख्नु भएको छ।
3:15 जाँदैछ फेरि।
उहाँलाई नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट मै मै धन्यवाद दिन चाहन्छौँ। एकचोटि ताली बजाएर यहाँले धन्यवाद दिनु पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी विभिन्न सहयोगी मनहरूले ठिक 11 बजे सबै साथीहरू माइती घर मण्डलमा उपस्थित भइदिनु होला। र अर्को नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले जुन हामीले आम शैक्षिक हडतालको घोषणा गरिसकेका छौँ, त्यो आम शैक्षिक हडताललाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि यहाँहरूले आफ्नो पालिका, जिल्ला, प्रदेशमा यहाँहरू त्यहाँको नेता साथीहरू हुनुहुन्छ, यहाँहरूले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि पनि नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छ।
अनि टर्च बालेर मोबाइलको चार्ज दिनुभयो त यार, मोबाइलको लाइट बालेर आन्दोलन पनि।
त्यसरी नै र जितपुर सिमरा गाउँपालिका जसले नगरपालिकाले कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू सबैमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
बिचमा कार्यक्रम रहेछ।
त्यसै गरी यो आन्दोलनलाई व्यवस्थित रूपमा आज छैटौँ दिनसम्म ल्याउँ साहित्यिक मण्डलमा जम्मा हौँ, किनभने बाटो बाटोमा मिसिँदा अलि हामीले र्यालीलाई व्यवस्थित गर्न सकेका छैनौँ।
जाऊ ल जाऊ, अब कार्यक्रम सिद्धियो। अब
र भोलि अगाडिको लाइनमा बागमती प्रदेश रहनेछ, बागमती प्रदेश पछाडि मधेस प्रदेश रहनेछ, मधेस प्रदेश पछाडि कोशी प्रदेश रहनेछ, कोशी प्रदेश पछाडि सुदूरपश्चिम प्रदेश रहनेछ, सुदूरपश्चिम प्रदेश पछाडि कर्णाली प्रदेश रहनेछ, कर्णाली प्रदेश पछाडि लुम्बिनी प्रदेश रहनेछ, लुम्बिनी प्रदेश पछाडि गण्डकी प्रदेश रहने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
लास्ट रहेछ यार,
धन्यवाद।
लास्टमा रहेछ, लास्टमा आयो भयो।
लास्ट रहेछ, हामी लास्टमा आयो त।
र यहाँ आदरणीय शिक्षक जो यहाँ कपाल पालेका मुन्द्रा लाएकाहरू पनि प्रवेश गरे भनेर सुरुमा आइराखेको छ। त्यसैले हाम्रो कार्यक्रमलाई बिथल्नको लागि कहीँ कतैबाट षड्यन्त्र पनि हुन सक्छ, त्यसमा तपाईँ हामी सचेत रहनुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू हामीले आफ्नो ड्रेस र परिचय पत्रलाई अनिवार्य गर्नुपर्नेछ। त्यसै गरी जो सञ्चार मिडियाहरू आउनु भएको छ उहाँहरूसँग पनि परिचय पत्र हुन जरुर छ। म अर्को पनि के निवेदन गर्न चाहन्छु भने कतिपय साथीहरूलाई बाटो बाटोमा रोकेर धेरै कुरा सोधिराख्नु भएको छ। आदरणीय शिक्षक कर्मचारी साथीहरू, यहाँहरूले आन्दोलनका भन्दा विरोधी कुराहरू केही नभन्नुहुन र युट्युबरहरूसँग धेरै यहाँहरूले जो अन्तर्वार्तामा सहभागी नहुन पनि मैले आग्रह गर्न चाहन्छु। र जुन हाम्रो टिम नेपाल।
ल यहाँ डान्स भइरहेछ। ल सबैजना आन्दोलनकारीहरू सबै घर गइसक्यौँ। त्यता पनि अझै छ नेटवर्क। हामी बाटो बाटो डुलिरहेछौँ घर लाएर लखर हल्लिन्छ है। सेक्युरिटी कतिजना देख्नुभयो अरे खेमसर? चारजना। नवलपुरको त देखेन है। लुक कता कति होला। ल आन्दोलन गर्ने बाटो यो रहेछ क्या है, यतापट्टि गाडी यतापट्टि गाडी ट्याक्क लाएर त्यो संसद भवनको छेउछाउ त कहाँ जानिदिन्छ त। ल यहाँबाट अब छिर्न दिएन हामीलाई, अब यता जानुपर्ने भयो बाटो क्रस गरेर पारीबाट। ए यतापट्टि सट्ट सट्ट यतापट्टि आन्दोलन गर्नु रहेछ। पुरो खेमसले संसद भवन हेर्न आउनुभएको छ होइन? कुन हो संसद भवन? ए इन्द्रेणीको हो यो त होटलको। अब खेमसर बाइजले फेरि संसद भवनमा छिर्न पर्यो भने होइन, भोलि फेरि कता हो संसद भवन भनेर सधैँ हिँड्नुपर्छ आज जस्तो होइन। त्यो भएर खेमसले हेर्न आउनुभयो, पुलिसहरू गार्ड बसिरहेको छ यहाँ, संसद भवनमा छिर्न नपाउने भयो। ल ड्युटी सिधै पुलिसहरूको नि। जाऊँ हामी गयो त आन्दोलनकारीहरू सबै यार। ल संसद भवन नेताहरू यहाँ बसिरहेछ क्या, यहाँ बसेर भाषण गर्ने हामी। यतापट्टि पो संसद भवन त यो त यहाँ यो होटलमा संसद भवन भन्छ केटाहरू। ल फेरि आकाशे पुलमा अर्को हिँड्दैछौँ हामी साटर लगाएर हल्ला खाँदै। बडम बडम। ओहो बाइकै बाइक छ धेरै त यार। ल टट्ट लगाएर हामी पछाडि हिँडिरहेको छौँ, अब जानुपर्छ। हिँड्दै हिँड्दै रेस्ट गरौँ अब। ल पेट्रोल पम्प त बल्ल देख्यो यहाँ। ल बागमती खोला पानीले बस्यो थाल्यो यार। बागमती होइन र यो मुसाहरू कत्रो कत्रो छ मुसा कता गयो? गयो भित्र गयो। पहिला पुरै पोहोर त यता र यता डम्मै हुन्थ्यो क्या।
ओहो
मुसा कत्रो कत्रो दौडेछ यार।
देखिएछ
विशाल बजारतिर घुम्न।
धररा। ल अहिले हामी यता आएर कास्से पुलमा अर्को गाडीहरू यहाँ देखाइदिरहेछौँ हामीले।
काम नहुने।
ल सरहरू सबै आइसकेको छ यहाँ। टक्क आज के हो खाने स्पेसल होइन तन्दुरी होइन खेम सर? हजुर त के हो
पानी हो।
म तर्कै देखिरहेको छु यार।
तर खेततिर त बाटो लाने बदलाहरू पनि लानुपर्छ।
त्यहाँ हाम्रो लागि ऊ बन्दैछ तन्दुरी।
पुरै नपुग्दा खाने भयो।
टक्क लाएर खानुपर्छ एकछिनमा।
आयो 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 के आयो?
स्पेसल आयो। ल
ल झ्याप झ्याप खाऊ, यो त चाम्रो हुन्छ मोबाइल अरू अहिले।
ल ल ल ल खाइहालौँ ल।
बिहान खाना खान।
ल टोलीहरू सबै खाना खाएर भ्याएर ल नाङ्गै सुतेर ऊ भइरहेछ यहाँ सबैजना।
सानो हिराको नाङ्गै।
अहिले को को घुर्दो रहेछ, अहिले भिडियो आउँछ है भोलि। हर भनेर गर्ने को
पैसा निकाल्ने अब भोलि है अमन सर, भोलि यो युट्युबको त्यो उसको पैसा त निकाल भनेर
निकालिहाल्ने। खेम सर, खेम सर नाकको कसो बच्छ है राति पुरै भिडियो आउँछ बिहान उठ्दा।
धेरै बच्चा भयो।
फेसबुकमा लाइभ हालिदिनुपर्छ क्या राति। मेरो त ऊ भएको बेला मात्रै नत्र सिद्धिनु बच्दैन। ल यता भुवन सर सुत्नु भएको, उता खेम सर सुत्नु भएको, यता हिरा सर,
हिरा सरको तलतिर यसो हेर्नु।
यता सुमित्र सर, पुरै हात छेकेर सुत्नुहुन्छ क्या सरहरू। ल हामी सुत्दैछ यहाँ।